नमस्कार, सबैमा स्वागत तथा अभिवादन। आदरणीय भिडियो हेरिरहनुभएका महानुभावहरू, यहाँहरूलाई आज म यो भिडियो मार्फत बौद्ध ज्योतिष शास्त्र अनुसार कुनै पनि व्यक्तिको जन्म मेवा अर्थात् के-मे जन्मसँगै प्राप्त गरेको अङ्क र त्यो अङ्कबाट इष्टदेव, आयुदेव र शक्तिदेव निकाल्ने तरिकाको बारेमा बताउन गइरहेको छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। कुनै पनि व्यक्तिको जन्म चिन्ह, जन्म अङ्क वा मेवा के-मे निकाल्नका लागि हामीलाई उसको उमेरको आवश्यकता पर्दछ। उमेर निकाल्नका लागि व्यक्तिको जन्ममितिलाई अहिलेको चलेको सालबाट घटाएर जति उमेर आउँछ त्यसमा एक वर्ष थपेर मात्रै यो हिसाब गर्नुपर्ने हुन्छ। जस्तै योभन्दा पहिले पनि मैले लो र खाम निकाल्ने भिडियोहरूमा यो कुरा बताइसकेको छु। आउनुहोस् अब जन्म मेवालाई अगाडि बढाउँ। कुनै पनि व्यक्तिको उमेर पत्ता लगाइसके पछाडि उमेरबाट के-मे अर्थात् जन्म मेवा पत्ता लगाउनका लागि, जन्म अङ्क पत्ता लगाउनका लागि चलेको वर्षको लो र मेवा थाहा पाउन जरुरी छ। जस्तै 2081 साल चलेको लो ड्रागन, ड्रागन वर्षको मेवा भनेको 3 हो। अब यो 3बाट हामीले मेवा चक्र बनाउनु पर्ने हुन्छ, 3लाई बीचमा राखेर। जस्तै मेवा चक्र बनाउँदा चलेको मेवालाई बीचमा 3, यसलाई हामी बीच भन्छौँ। त्यसपछि बीचबाट आकाश, आकाशबाट फलाम, फलामबाट पहाड, पहाडबाट अग्नि, सातमा अग्नि, अग्निबाट जल, जलबाट जमिन, जमिनबाट काष्ठ, काष्ठबाट वायु, वायुबाट बीच। यसरी यो मेवा चक्र घुमाउने ज्याफुर्की मेवाको जुन चक्र छ त्यो अनुसार अङ्कहरूलाई छर्नुपर्ने हुन्छ। अब हामीले कुनै पनि व्यक्तिको उमेरबाट कसरी निकाल्ने त मेवा, यसको लागि हामीले यो बीच अहिले चलेको मेवा 3मा पर्ने उमेरका समूहहरू चाल पाउनु पर्ने हुन्छ। जस्तै अहिले मेवा चिन्ह 3 छ, 3लाई हामीले 1 मान्नुपर्ने हुन्छ। अब मेवा 9वटा भएको हुनाले 3लाई 1 मान्ने हो भने एक चक्कर लगाएर फेरि 3मा आइपुग्नको लागि मेवालाई 9 वर्ष लाग्छ। त्यसपछि 10 पनि 3मै पर्ने भयो। 1, 10, 19, 28, 37, 46, 55, 64, 73, 82, 91, 100, यो सबै वर्ष समूहहरू यो 3मा पर्ने गर्दछ। यो 3मा पर्ने वर्ष समूहहरूको सहयोगबाट हामीले सजिलैसँग कुनै पनि उमेरको व्यक्तिको जन्म मेवा अर्थात् के-मे निकाल्न सक्छौँ। एउटा उदाहरण लिएर हेरौँ। मानौ हामीलाई 13 वर्षको मानिसको के-मे जन्म मेवा निकाल्नु छ। त्यसो भए हामीले 13 वर्षको नजिकको उमेर समूह यहाँबाट छान्छौँ। जस्तै 10, 13 भन्दा सानो उमेर समूह 10 छ, 13 को नजिकको, त हामी 3लाई 10 मान्छौँ, अर्थात् 3मा 10, त्यस पछाडि 4मा 11, क्रमैसँग जाउँ, 5मा 12, 6मा 13। त्यसो भए 13 वर्षको मानिसको के-मे जन्म मेवा के भयो? 6 भयो। यसरी हामीले व्यक्तिको जन्म मेवा अर्थात् के-मे निकाल्न सक्छौँ। अब तपाईलाई लाग्न सक्छ 13 वर्षको मान्छेको मात्रै इक्जाम्पल दिएको रहेछ, 20 वर्षको मान्छेको कसरी निकाल्ने? त 20 वर्षको मानिसको के-मे जन्म चिन्ह जन्म अङ्क निकाल्नका लागि फेरि तपाईले यो बिचको 3 अर्थात् चलेको वर्षको मेवाको उमेर समूह खोज्नुपर्ने हुन्छ। 3मा पर्ने उमेर समूह 20 को नजिकको हेरौँ, जस्तै 19 छ, त तपाईले 3लाई 19 भन्नुहोस्, 4लाई 20 भन्नुहोस्। त यसरी भन्दा 20 वर्षको मानिसको जन्म मेवा के-मे 4 भयो। अब 25 को कसरी निकाल्ने होला भन्ने तपाईलाई लाग्छ भने सेम प्रोसेस, 25 वर्षको मानिसको उमेरसँग नजिक पर्ने यो उमेर समूह यहाँ खोज्नुहोस्। जस्तै 28 पनि हो, 19 पनि हो। तपाईलाई 28बाट भन्दा कमबाट गर्न सजिलो हुन्छ 19बाट, त्यही भएर तपाईँले 3मा भन्नुहोस् 19, 4मा 20, 5मा 21 भन्नुहोस्, 6मा 22 भन्नुहोस्, 7मा 23 भन्नुहोस्, 8मा 24 भन्नुहोस्, 9मा 25 भन्नुहोस्। यसरी 25 वर्षको मानिसको जन्म मेवा के-मे 9 भयो। मानौ तपाईलाई 40 वर्ष उमेरको मानिसको जन्म मेवा, जन्म चिन्ह, जन्म अङ्क निकाल्नु छ, कसरी निकाल्ने होला? त्यसो भए फेरि यो 3मा पर्ने उमेर समूहमा जानुहोस्, 40 भन्दा सानो 37 छ। अब तपाईले सुरु गर्नुपर्ने हुन्छ 3मा 37, 4मा 38, 5मा 39, 6मा 40। त 40 वर्षको मानिसको जन्म मेवा के-मे 6 भयो।
मानौ तपाईलाई 50 वर्षको मानिसको जन्म मेवा के-मे निकाल्नु छ भने तपाईले फेरि 50 वर्षको नजिकको उमेर समूह खोज्नुपर्ने हुन्छ बिचको 3 मा। त यसरी हेर्दा 46 छ। अब तपाईले यसरी सुरु गर्नुपर्ने हुन्छ, 3 मा 46, 4 मा 47, 5 मा 48, 6 मा 49, 7 मा 50। त 50 वर्षको मानिसको जन्म मेवा के-मे 7 भयो। हुन सक्छ तपाईलाई अब 60 वर्षको मानिसको निकाल्नु पर्ला। त 60 वर्षको मानिसको के-मे निकाल्ने हो भने तपाईले के गर्ने होला? 3 मा पर्ने उमेर समूह 60 भन्दा कम 60 को नजिक खोज्नुहोस्। यहाँबाट 55 छ। अब तपाईले भन्नुहोस् 3 मा 55, 4 मा 56, 5 मा 57, 6 मा 58, 7 मा 59, 8 मा 60। त 60 वर्षको मानिसको के-मे जन्म मेवा 8 भयो। यसै गरी तपाईले कुनै पनि उमेरको मानिसको जन्म मेवा के-मे यो चक्रबाट निकाल्न सक्नुहुनेछ। मानौ तपाईलाई 80 वर्षको मानिसको निकाल्नु पर्यो भने यो 3 बिचमा पर्ने 80 को नजिकको उमेर समूह हेर्नुहोस्, 80 भन्दा कम हेर्नुहोस् 73। तपाई अब यसरी सुरु गर्नुहोस्, 3 मा 73, 4 मा 74, 5 मा 75, 6 मा 76, 7 मा 77, 8 मा 78, 9 मा 79, 10 अर्थात् 1 मा 80। त 80 वर्षको मानिसको के-मे 1 भयो। यहाँनिर 9बाट 10 हुँदैन, किनभने मेवा 9वटा मात्र हुने भएकोले 9 पछाडि 10 आयो भने 1, 11 आयो भने 2, यसरी हामी अगाडि बढ्ने गर्छौँ। हुनसक्छ तपाईँलाई अब 92 वर्षको मानिसको के-मे कसरी निकाल्ने? त फेरि 3 मा यो बिचमा पर्ने उमेर समूह 92 को नजिक हेर्नुहोस् ल 91 छ। त 3लाई भन्नुहोस् 91, 4 मा 92। त 92 वर्षको मानिसको के-मे जन्म मेवा 4 भयो। अब तपाईँलाई लाग्न सक्छ 3 वर्षको मानिसको मेवा कसरी निकाल्ने होला? त तपाईँ यसरी जानुहोस्, 3 मा बिचको अङ्कमा सबभन्दा सानो हेर्नुहोस् अङ्क 1, 3लाई 1 भन्नुहोस्, 4लाई 2 भन्नुहोस्, 5लाई 3 भन्नुहोस्। त 3 वर्षको मानिसको के-मे 5 भयो। एवं रीतले तपाईँले कुनै पनि उमेर समूहको मानिसको मेवा आफै सजिलैसँग यो चक्रबाट निकाल्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्दहरू, भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। तपाईँले यहाँबाट यो भिडियोबाट आफैले आफ्नो परिवारको र अरू जो कोही मानिसको जन्म मेवा अर्थात् के-मे निकाल्न सक्नुहुनेछ। अब रह्यो यो केमेबाट, जन्म मेवाबाट इष्टदेव कसरी निकाल्ने, स्वास्थ्यदेव कसरी निकाल्ने, अर्थात् शक्तिदेव कसरी निकाल्ने। अब म अगाडि बढाउँदैछु, आउनुहोस् सुरु गरौँ। 13 वर्षको मानिसको मेवा हामीले 6 पत्ता लगायौँ। अब यो 6लाई बिचमा राखेर अघि जस्तै मेवा चक्र बनाउनु पर्ने हुन्छ। बिचमा 6, त्यसपछि बिचबाट यो 7मा आयौँ हामी, बिचबाट आकाशमा 7, आकाशबाट यो फलाममा 8, पहाडमा 9, पहाडबाट अग्निमा 10 अर्थात् 1, जलमा 2, जलबाट जमिन 3, काष्ठ 4, वायु 5। यो रह्यो मेवा चक्र। अब यो बिचको जुन छ हामीले निकालेको मेवा 6 भने यो 6 चाहिँ इष्टदेव हो। अब तपाईलाई म अगाडि बताउँदैछु, यो 3 अर्थात् नैऋत्य दिशा हो, यो आयुदेव, यो 9 ईशान हो शक्तिदेव। यो दिशाहरूको बारेमा जानकारी दिँदैछु, हेर्नुहोला। यो पूर्व भयो लेफ्ट साइड, यतातिर पश्चिम भयो, टाउकोतिर दक्षिण, खुट्टातिर उत्तर भयो। यो दक्षिण र पश्चिमको बीचको जुन दिशा छ यो कोणको, यो नैऋत्य भयो। त्यसै गरी यो आग्नेय, यताको वायव्य, अब यता शक्तिदेव भएको ईशान भयो पूर्वोत्तर। अब यहाँनिर हामीले बुझ्नुपर्ने हुन्छ कि 13 वर्षको मानिसलाई इक्जाम्पल बनाएर हामीले हेर्दा बिचको इष्टदेव भयो, नैऋत्यको यो आयुदेव भयो, त्यस पछाडि यो ईशान कोणमा रहेको शक्तिदेव भयो। अब तपाईलाई लाग्न सक्छ इष्टदेव कुन पर्यो त भन्छ, इष्टदेव भनेको बिचको हो, बिचको अङ्क कति छ? 6। अब तपाईले यो तालिकामा 6 मा हेर्नुहोस्, 1 2 3 4 5 6, 6 मा लेखेको छ ढुक कार्पो, 6 भनेको सेतो रङको पर्यो रङ, त्यसपछि इष्टदेव को पर्नु भयो गुरु रिम्पोछे अर्थात् चुक्तोर नामग्यालमा। भनेपछि 6 मेवा भएको व्यक्तिको इष्टदेव गुरु रिम्पोछे अर्थात् चुक्तोर नामग्यालमा भयो। त्यसै गरी नैऋत्यमा रहेको आयुदेव, आयुदेव पत्ता लगाउन तपाईँले आयुदेवको अङ्क कति छ यहाँ 3 परेको छ। कुनै व्यक्तिको 4 पर्न सक्छ, कुनैको 5, त्यो त व्यक्ति अनुसार फरक पर्छ। यहाँ 3 पर्यो त 3 नम्बरमा हेर्नुहोस्, 1 2 3, 3 सुमथिङ, 3 भनेको निलो रङ भयो।
रङमा। अब को पर्यो? वज्रसत्व। भनेपछि आयुदेव चाहिँ के भयो? वज्रसत्व भयो। त्यसै गरी अब शक्तिदेव पत्ता लगाउनु छ। शक्तिदेव कति नम्बरमा छ? 9। त 9 अङ्क हेर्नुहोस् यहाँनिर, गु मार्पो भनेपछि रातो रङ पर्यो रङमा। अब को पर्नुभयो शक्तिदेव? मञ्जुश्री। यसरी तपाईले कुनै पनि व्यक्तिको मेवा निकालिसके पश्चात सजिलैसँग इष्टदेव, आयुदेव र शक्तिदेव पत्ता लगाउन सक्नुहुनेछ। आदरणीय भिडियो हेरिरहनुभएका सम्पूर्ण महानुभावहरू, बौद्ध ज्योतिष शास्त्रमा बताइए अनुसार हामी जन्मन्छौँ त हाम्रो इष्टदेवको कारण जन्मन्छौँ र हाम्रो जन्मसँगै हामीले त्यो एउटा अङ्क, जन्म अङ्क, जन्म चिन्ह लिएर आएका हुन्छौँ, जसलाई हामी के-मे अर्थात् जन्म मेवा, जन्म चिन्ह भनेर भन्ने गर्छौँ। यहाँनिर जन्म मेवा 6 छ भनेपछि इष्टदेव गुरु रिम्पोछे भयो। हामीले पूर्व जन्म र यो जीवनलाई पनि सफल पार्नका लागि, सुखी पार्नका लागि, आनन्दित तुल्याउनका लागि, यो जीवनमा सुख शान्ति आनन्दसँग बाँच्नका लागि र भविष्यमा पाइने जुनीलाई पनि सफल पार्नका लागि, पुण्य सञ्चय गर्नका लागि या हामीले यो जीवनलाई सफल पार्नका लागि जुन किसिमको हामीले पूजा गर्नुपर्ने हुन्छ, पाठ गर्नुपर्ने हुन्छ, आराधना गर्नुपर्ने हुन्छ, साधना गर्नुपर्ने हुन्छ, यो सबैको लागि हामीले इष्टदेव, आयुदेव र शक्तिदेव पत्ता लगाउन जरुरी हुन्छ। जस्तै इष्टदेव गुरु रिम्पोछेको पूजापाठ गर्न सकियो, आयुदेवको लागि आयु बढाउनका लागि वज्रसत्वको पाठ पूजा साधना गर्न सकियो, शक्तिदेव शक्तिका लागि हामीले हाम्रो अधिकार वाङलाई दह्रो बनाउनका लागि, कमाउनका लागि, जमाउनका लागि मञ्जुश्रीको पूजा पाठ आराधना गर्न सकियो। यसरी हरेक व्यक्तिले इष्टदेव, आयुदेव र शक्तिदेव आफ्नो जान्न जरुरी छ र यो इष्टदेव, आयुदेव, शक्तिदेवको पूजा पाठ आराधना गर्न जरुरी छ, जसले गर्दा हाम्रो यो जीवनमा सुख, शान्ति, अमन, चयन र सफलता हासिल गर्न सक्छौँ र भविष्यमा लिने जन्मको लागि पनि यसले सजिलो बनाउँछ। हस्त आदरणीय दर्शक महानुभावहरू, यो भिडियोमा यति नै। फेरि अर्को भिडियोमा यस्तै बौद्ध ज्योतिष सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू लिएर आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। भिडियोलाई र सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। धन्यवाद।